केटीको यादले पिरोल्छ। उसलाई त्यो घरमा पटक्कै बस्न मन लाग्दैन। अनि त्यो केटा आफूले मनमा नै मन पराएको आफ्नो प्रेमिकालाई भेट्नको लागि कल्पना पनि गर्न सक्दिनँ, म एक्लै सास फेर्न पनि सक्दिनँ। प्लिज मलाई मेरो प्रेमको उत्तर देऊ, म तिमीलाई मन पराउँछु भनिदेऊ। केटो बस त्यही एउटा शब्द म तिमीलाई प्रेम गर्छु भनेको सुन्न चाहन्छु।
हुन्छ। त्यो चिसो ठन्डी काठहरूमा पनि बरफ जमेको अवस्थामा त्यो केटाको शरीर चाहिँ त्यो चिसोले आइस बनिसकेको हुन्छ। अनि ऊ लड्छ भुइँमा, बजारिन्छ। अनि यो दृश्यले चाहिँ त्यो केटीलाई अथाह चोट लाग्छ मनमा। आफूले अघिल्लो दिनसम्म देखेको त्यो व्यक्ति, त्यो नवौँ दिनसम्म जिउँदो त्यो केटा जब दसौँ दिन सम्झेर त्यो बिहान उठेर जान्छ, त्यो केटाको मृत्यु भइसकेको हुन्छ। अनि रुन्थे, कराउँथे, आफूले आफूलाई गाली गर्थे, तर त्यो केटा फर्केर आउँदैन। मित्रहरू, तपाईँहरूले पनि कतिजनालाई प्रेम गर्नुभएको होला एकहोरो, कतिजनाले प्रेम प्रस्ताव पनि राख्नुभएको होला, तर हामी कतिपय कुराहरूमा कतै वास्तै गर्दैनौँ। जब ढिलो भइसक्छ त्यसपछि पछुताएर केही हुँदैन मित्रहरू। त्यस कारणले आफूले मन पराएको मान्छेलाई यति धेरै पनि नतडपाउनु, जसको जिउने आधार नै मरोस्। किनकि एकहोरो प्रेममा जल्नुको पीडा एकदमै कष्टदायी हुन्छ। मलाई लाग्छ यो एक प्रकारको मृत्यु हो, जो चाहिँ मृत्युको अन्तिम घडीमा लड्दै गरेको त्यो व्यक्तिसँग म तुलना गर्न मन लाग्छ, जुन पीडालाई एउटा सच्चा प्रेमीले मात्र महसुस गर्न सकेको हुन्छ। मलाई लाग्छ तपाईँले पनि जतिजनाले प्रेम गर्नुभएको छ आफ्नो हृदयदेखि कसैलाई, तपाईँलाई पनि त्यति नै।